यूहन्ना 3:16, यहाँनिर यो कुरा लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो। परमेश्वरले पृथ्वीमा भएको मानिसलाई प्रेम गर्नुभयो र आफ्नो पुत्र येशू ख्रीष्टलाई परमेश्वरले यस पृथ्वीमा दिनुभएको छ। परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। परमेश्वरले तपाईँको ख्याल गर्नुहुन्छ। आज प्रिय मित्र, तपाईँ यहाँनिर चोटमा आउनुभएको छ होला। आज येशू ख्रीष्टले तपाईँको त्यो चोटलाई मलमपट्टि गर्नुहुनेछ। आज तपाईँ जिन्दगीदेखि हार खाएर यो जग्गामा आउनुभएको छ भने नि, आज येशू ख्रीष्टले तपाईँलाई विजय दिनुहुनेछ। आज तपाईँ यो जग्गामा बन्धनमा आउनुभएको छ भने, चिन्तामा आउनुभएको छ भने, येशू ख्रीष्टले तपाईँलाई त्यो शान्ति दिनुहुनेछ। येशू ख्रीष्टले तपाईँलाई त्यो छुटकारा दिनुहुनेछ। त्यसैले प्रिय मित्र, तपाईँ यहाँनिर जसरी आउनु भएको छ, जस्तो तरिकाले आउनु भएको छ, परमेश्वरले तपाईँको सबैको अवस्था र तपाईँको समस्या र परिस्थितिलाई जान्नु भएको छ। अनि येशू ख्रीष्टले त्यो सबै समस्या परिस्थितिमाथि परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई इजरायलको लागि मात्र दिनुभएको होइन, अमेरिकाको लागि मात्र दिनुभएको होइन, इन्डियाको लागि मात्र दिनुभएको होइन। परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट संसारमा भएको सबै मानिसहरूको लागि दिनुभएको। प्रिय मित्र, के तपाईँले कहिले सोच्नु भएको छ? प्रिय मित्र, एकचोटि विचार गर्नुहोस् त। यो पृथ्वीभन्दा हजारौँ गुणा ठुला ठुला ग्रहहरू र ताराहरू छ। यदि हामीले यो ब्रह्माण्डलाई हेर्ने हो भने पृथ्वीभन्दा हजारौँ गुणा ठुला ठुला ग्रहहरू र ताराहरू छ। यदि हामी यो ब्रह्माण्डलाई हेर्ने हो भने नि, यो पृथ्वी एउटा बिन्दु जत्रो पनि छैन प्रिय मित्र, एउटा आकार जत्रो पनि छैन। यदि स्वर्गीयबाट यस पृथ्वीलाई हेर्ने हो भने नि, यो पृथ्वी एउटा आकार जत्रो पनि छैन। तर प्रिय मित्र, परमेश्वरले अरू ग्रहलाई होइन, परमेश्वरले अरू कुनै तारालाई होइन, अरू ब्रह्माण्डमा होइन, परमेश्वरले चाहिँ पृथ्वीको वास्ता गर्नुहुन्छ। र परमेश्वरले कहिले पनि आफ्नो पुत्र येशू ख्रीष्टलाई अरू ग्रहमा, अरू तारामा बलिदान हुनको लागि पठाउनु भएन। तर परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई पृथ्वीमा र पृथ्वीमा भएको मानिसहरूलाई प्रेम गरिकन, माया गरिकन आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा दिनुभएको प्रिय मित्र। त्यसैले परमेश्वरले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। प्रिय मित्र, तपाईँको जीवनमा तपाईँलाई माया गर्ने कोही पनि व्यक्ति छैन होला, तपाईँको वास्ता गर्ने कोही पनि व्यक्ति छैन होला, तपाईँको चिन्ता गर्ने, तपाईँको फिक्री गर्ने कोही पनि छैन होला, तपाईँलाई उत्साह दिने कोही पनि व्यक्ति छैन होला। तर प्रिय मित्र, आज म तपाईँलाई खुसीको सुसमाचार सुनाउन चाहन्छु। येशू ख्रीष्टले तपाईँको वास्ता गर्नुहुन्छ। येशू ख्रीष्टले तपाईँको फिक्री गर्नुहुन्छ। त्यसैले बाइबलले भन्छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? त्यसले जन्माएको बालकलाई त्यसले टिठाउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई हत्केलामा खोपेर राखेको छु भनिकन परमप्रभु परमेश्वरले भन्नुभएको छ। सुन्नुहोस्, परमेश्वरले तपाईँ र मलाई बिर्सनु भएको छैन। परमेश्वरले तपाईँ र मलाई छाड्नु भएको छैन। परमेश्वरले तपाईँ र मलाई सम्झन उहाँले छाड्नु भएको छैन। उहाँले दिनरात तपाईँ र मेरो बारेमा सोच्नुहुन्छ र तपाईँ र मलाई कहिले पनि बिर्सनु भएको छैन। तर दुःखको कुरा, आज हामीले परमेश्वरलाई बिर्सेका छौँ। परमेश्वरले तपाईँलाई बिर्सनु भएको छैन। परमेश्वरले तपाईँलाई छाड्नु भएको छैन। के तपाईँले कतै परमेश्वरलाई त बिर्सनु भएको छैन? के तपाईँले कतै परमेश्वरलाई त बिर्सनु भएको छैन? यदि तपाईँले परमेश्वरलाई बिर्सनु भएको छ भने आज फर्कने बेला हो। यदि तपाईँले परमेश्वरलाई बिर्सनु भएको छ भने आज तपाईँलाई परमेश्वरले उहाँको आत्माद्वारा यो जग्गामा ल्याउनु भएको छ। आज फर्कने बेला हो। त्यसैले परमेश्वरले कहिले पनि हामीलाई बिर्सनुहुन्न प्रिय मित्र, तर हामीले उहाँलाई बिर्सेका छौँ। उहाँलाई आराधना गर्ने सट्टामा उहाँले सृष्टि गरेको थोकहरूको हामी आराधना गरेका छौँ। त्यसैले प्रिय मित्र, हामीले हाम्रो सृष्टिकर्ता परमेश्वरको आराधना गर्नुपर्छ। हामी हाम्रो सृष्टिकर्ता परमेश्वरलाई हामीले आत्मा र सत्यतामा पुज्नुपर्छ। तपाईँले देख्दै हुनुहुन्छ प्रिय मित्र, यो दृश्य र अदृश्य थोकहरू, यो सबै कुरालाई बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ।
यो सबै कुरालाई परमेश्वरले बनाउनु भएको। यो टेन्टलाई कसले बनायो? हजुर, यो टेन्टलाई कसले बनायो? मान्छेले। र मान्छेलाई कसले बनायो तपाईँलाई थाहा छ? तपाईँ र मलाई बनाउनु हुने नि परमेश्वर हुनुहुन्छ। जसरी यो टेन्टलाई कोही न कोहीले बनाएको, मान्छेले बनाएको, यो टेन्टलाई बनाउने एकजना कोही छ भने तपाईँ र मलाई बनाउने पनि एकजना कोही छ। अनि त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यो व्यक्ति चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आज धेरै व्यक्तिले भन्छ, अब कसरी परमेश्वरले मलाई बनाउनु भयो होला? तर बाइबलले के भन्छ भन्दाखेरि भजन सङ्ग्रह 139 अध्यायको 13 देखि 16 पदमा हेर्ने भने नि बाइबलले भन्छ, परमेश्वरले मलाई आमाको गर्भमा रच्नुभयो, म अद्भुत र भयानक रीतिले बनिएको छु भनेर बाइबलले भन्छ। प्रिय मित्र, तपाईँ र मलाई आमाको गर्भमा रच्नुहुने, तपाईँ र मलाई आमाको गर्भमा बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई आमाको गर्भमा रच्नु भएको र अद्भुत र भयानक रीतिले परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको। प्रिय मित्र, विज्ञानले भन्छ, विज्ञानले के कुरा भन्छ भन्दाखेरि नि, एउटा नानी नि गर्भमा आउँदै गर्दाखेरि नि त्यो नानी जस्तो चाहिँ 30 करोड अन्डा चाहिँ बाबुको वीर्यमा हुन्छ भनिकन चाहिँ विज्ञानले भन्छ। अब सुन्नुहोस्, जब बाबुको वीर्य आमाको गर्भमा आउँछ नि, 30 करोड अन्डा हुन्छ। अनि 30 करोड अन्डाबाट चाहिँ छानिएर चाहिँ परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको। अब सुन्नुहोस्, एउटा बाबुको वीर्य जब आमाको गर्भमा आउँदै गर्दाखेरि नि 30 करोड अन्डा हुन्छ। भन्नको मतलब हामी जस्तो चाहिँ अरू 30 करोड अन्डा, एउटा अन्डालाई उहाँले निकालिकन नि एउटा मानिसलाई, एउटा बालकलाई उहाँले बनाउनुहुन्छ, आमाको गर्भमा रच्नुहुन्छ। त्यसैले तपाईँलाई लाग्छ होला, म त कमजोर, म त दुखी, म अशान्तिमा जिउने, म चोटमा जिउने तपाईँलाई लाग्छ होला। तर प्रिय मित्र, म तपाईँलाई खुसीको कुरा भन्छु, तपाईँलाई आमाको गर्भमा नि परमेश्वरले 30 करोडबाट, 30 करोड अन्डाबाट चाहिँ उहाँले छुट्याइकन, छानिकन नि तपाईँ र मलाई बनाउनु भएको। त्यसैले तपाईँ र म बहुमूल्य छौँ प्रिय मित्र। आज संसारको मानिसहरूको लागि आज संसारमा तपाईँ र म बहुमूल्य छैन होला। संसारको मानिसको लागि तपाईँ र म बहुमूल्य छैन होला, तर तपाईँ र म परमेश्वरको लागि बहुमूल्य छौँ। अनि तपाईँ र मलाई परमेश्वरले बहुमूल्य देख्नुभयो र आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ यस संसारमा पठाइदिनु भएको। आमेन, हालेलुया। त्यसैले आज तपाईँ चोटमा हुनुहुन्छ होला, आज तपाईँ पीडामा हुनुहुन्छ होला, आज तपाईँ रोगमा हुनुहुन्छ होला, आज तपाईँ बन्धनमा हुनुहुन्छ होला, तर तपाईँ परमेश्वरको लागि बहुमूल्य हुनुहुन्छ र उहाँको पुत्र येशू ख्रीष्ट आज यहाँनिर हुनुहुन्छ। तपाईँलाई सबै कुराबाट चाहिँ आज येशू ख्रीष्टले छुटकारा गर्नुहुनेछ। एकचोटि प्रिय मित्र, तपाईँले आफ्नो आँखा आकाशतिर लगाउनुहोस् न। यो आकाशलाई बनाउनु हुने को चाहिँ होला? तपाईँले एकचोटि आफ्नो आँखा यो डाँडातिर लगाउनुहोस् न। यो डाँडालाई बनाउनु हुने परमेश्वर, यो डाँडालाई बनाउने चाहिँ को हुनुहुन्छ? एकचोटि तपाईँको नजिकको साथीलाई हेर्नुहोस् न। तपाईँको साथीलाई बनाउने र तपाईँलाई बनाउने को हुनुहुन्छ? अनि हामी उहाँको नाउँ चाहिँ यो भनिकन बुझ्छौँ, उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। आज धेरै व्यक्तिले के भन्छ भन्दाखेरि नि, मान्छेको पुर्खा बाँदर हो भनिकन, मान्छेको पुर्खा बाँदर हो भनिकन। मान्छेले आज डिग्री हासिल गरिसक्यो, मान्छे चन्द्रमामा पुग्ने यन्त्रसम्म गराइसक्यो, तर अझै पनि मान्छेको समझ अबुझ छ। र मान्छेले के भन्छ भन्दाखेरि नि, मान्छेको पुर्खा बाँदर हो भनिकन। एउटा तपाईँले 2 वर्षको नानीलाई सोध्नुहोस् त, 2 वर्षको नानीलाई गएर नि, "नानी, तिमीलाई चाहिँ कसले बनाएको हो? तिमीलाई चाहिँ कसले बनाएको हो?" भनेर भन्यो भने नि त्यो नानीले के भन्छ भन्दाखेरि, "मलाई मेरो आमाले पाएको" भन्छ। आज हेर्नुहोस्, यति ज्ञानी मान्छे अबुझ भएको छ, एकदमै चन्द्रमामा पुग्ने सम्म यन्त्र बनाइसकेको छ र अझ पनि प्रिय मित्र, त्यो अबुझ भइकन के भन्छ भन्दाखेरि मान्छेको पुर्खा बाँदर हो भन्छ। तर 2 वर्षको नानीलाई सोध्नुहोस्, "तिमीलाई कसले पाएको?" भनेर भन्यो भने नि, "मलाई मेरो आमाले पाएको" भन्छ। त्यसैले मान्छेले मान्छे नै जन्माउँछ, बाँदरले बाँदर नै जन्माउँछ। आमेन। परमेश्वरले स्वर्ग र पृथ्वीलाई गराउनु भयो। परमेश्वरले डाँडा काँडा, हिमाल पहाड सबै कुरा बनाउनु भयो र अन्त्यमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा गराउनु भयो। तपाईँ र म चाहिँ परमेश्वरको स्वरूपमा र परमेश्वरको प्रतिरूपमा बनिएका हौँ। हाम्रो परमेश्वर चाहिँ डरलाग्दो परमेश्वर हुनुहुन्न, तर हाम्रो परमेश्वर चाहिँ हाम्रो परमेश्वरले चाहिँ हामीलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भएको हो प्रिय मित्र। अनि जब उहाँले पहिलो मानिस आदम र हव्वालाई बनाउनुहुन्छ र अदनको बगैँचा भनिने ठाउँमा उहाँले लगिकन राख्नुहुन्छ, लगेर राख्नुभयो। र मानिसलाई उनीहरूको खानाको लागि, भोजनको लागि परमेश्वरले त्यो अदनको बगैँचामा विभिन्न किसिमको रुखको फलहरू लगाउनु भएको थियो। असल र खराब ज्ञान दिने रुखको फल, जीवन दिने रुखको फल र साधारण रुखको फल। अनि परमेश्वरले चाहिँ मानिसलाई भन्नुहुन्छ, ए मानिस, ए आदम र हव्वा, तिमीहरूले यो सबै किसिमको रुखको फल खान सक्छौ संकोच नमानिकन, तर तिमीहरूले यो असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु। जुन दिन तिमीहरूले यो असल र खराब ज्ञान दिने रुखको फल खान्छौ, त्यही दिन तिमीहरू मर्छौ भनेर परमेश्वरले मानिसलाई भन्नुभएको हुन्छ। अनि एक दिनको कुरा प्रिय मित्र, शैतान सर्पको रूपमा आउँछ र मानिसलाई भन्छ, तिमीहरूलाई परमेश्वरले यो रुखको फल नखानु भनेको होइन, खाऊ, तिमीहरूले खायो भने तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनिकन शैतानले चाहिँ मानिसलाई छकाउँछ। जब मानिसले त्यो रुखको फल, त्यो असल र खराब ज्ञान दिने रुखको फल टिपिकन खान्छ नि प्रिय मित्र, मानिसको जीवनमा पाप आउँछ, मानिसको जीवनमा अधर्म आउँछ। त्यसैले पाप भनेको चाहिँ ईश्वरको आज्ञालाई उल्लङ्घन गर्नु हो। पाप भनेको चाहिँ ईश्वरको नियमलाई तोड्नु हो प्रिय मित्र। जब मान्छेले पाप गरे नि, मान्छे र परमेश्वरको सम्बन्ध टाढा हुन लाग्यो। जब मान्छेले पाप गरे नि, मान्छेले आफूलाई नाङ्गो भएको महसुस गर्यो र आफ्नो नाङ्गोपनलाई ढाक्नुको लागि अंजीरको पातहरू गुथेर लगाउन लाग्यो। प्रिय मित्र, धर्म चाहिँ त्यहाँबाट सुरु भएको हो। राम्रो कुरा भनिदिन्छु तपाईँलाई म। धर्म चाहिँ प्रिय मित्र, धर्मले ईश्वरको खोजी गर्छ, तर धर्मले ईश्वरलाई भेटाउन सक्दैन। जब पहिलो मानिस आदम र हव्वाले पाप गरे नि, तिनीहरूको नाङ्गोपनलाई ढाक्नको लागि अंजीरको पातहरू गुथेर लगायो। धर्म चाहिँ त्यहाँबाट सुरु भयो। त्यसैले धर्मले ईश्वरको खोजी गर्छ, तर धर्मले ईश्वर भेटाउन सक्दैन। जब आदम र हव्वालाई परमेश्वरले बोलाउनु भयो, ए आदम, ए हव्वा भनिकन परमेश्वरले बोलाउनु भयो। बाइबलले भन्छ, आदम र हव्वा चाहिँ परमेश्वरबाट लुक्यो भनिकन। प्रिय मित्र, परमेश्वरले यो दिउँसो, यो समय तपाईँलाई बोलाउँदै हुनुहुन्छ। ए मेरो छोरा, ए मेरो छोरी भनिकन परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। आज तपाईँ लुक्नुहुने कि उहाँको उपस्थितिमा आउनुहुने? जब पहिलो मानिस आदम र हव्वाले पाप गर्ने बित्तिकै परमेश्वरको स्वर सुन्यो, परमेश्वरको आवाज सुन्यो, तिनीहरू परमेश्वरबाट लुकेको थियो। आज प्रिय मित्र, कतै हामी परमेश्वरबाट लुकेका त छैनौँ? कतै हामी परमेश्वरको आवाजले सुनिकन टाढा भागेको त छैनौँ? त्यसैले प्रिय मित्र, आज जुन कुरा म तपाईँलाई भन्दैछु, यो चाहिँ परमेश्वरले तपाईँसँग आज कुराकानी गर्दै हुनुहुन्छ। परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ र उहाँले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। आज तपाईँ लुक्नुहुने कि उहाँलाई भन्ने, प्रभु म यहाँ छु, प्रभु म तपाईँ कहाँ आउन चाहन्छु, प्रभु म तपाईँलाई फेरि म तपाईँ कहाँ फर्किन चाहन्छु भनेर भन्नुहुने? आज तपाईँको जीवनमा प्रश्न छ प्रिय मित्र। आज तपाईँ लुक्नु भयो भने सायद त्यो स्वर तपाईँको जीवनमा अर्कोचोटि कहिले पनि नआउन सक्ला। यदि तपाईँले त्यो आवाजलाई आज सुन्दै हुनुहुन्छ, यो आवाजलाई तपाईँले इन्कार गर्नुभयो भने यो स्वर तपाईँको जीवनमा अन्तिम पटक पनि हुन सक्छ प्रिय मित्र। त्यसैले आज विचार गर्नुहोस्, परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ, परमेश्वर तपाईँसँग कुराकानी गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ प्रिय मित्र। जब आदम र हव्वाले पाप गरे नि, आदम र हव्वा र परमेश्वरको सम्बन्ध टाढा भयो। मान्छेले परमेश्वरलाई पुज्न सकेन, मान्छेले परमेश्वरको आराधना गर्न सकेन, मान्छेले परमेश्वरलाई देख्न सकेन। अनि मान्छेले ईश्वरको खोजीमा विभिन्न कुराहरू गर्न लाग्यो। मान्छेले ईश्वरको खोजीमा विभिन्न धर्महरू स्थापना गर्न लाग्यो। झ्याम्म परेको रुखमा यही नै ईश्वर हुनुहुन्छ कि भन्न लाग्यो। डाँडा काँडामा त्यही नै ईश्वर हुनुहुन्छ कि भन्न लाग्यो। सुन तारामा त्यही नै ईश्वर हुनुहुन्छ कि भन्न लाग्यो। र विभिन्न आकृतिहरू बनाउँदै, विभिन्न धर्महरू स्थापना गर्दै ईश्वरको खोजी गर्दै आयो। प्रिय मित्र, हाम्रो बीचमा जति पनि धर्महरू छ, वास्तवमा धर्मले चाहिँ ईश्वरलाई भेटाउन सक्दैन, तर धर्मले चाहिँ ईश्वरको खोजी गर्छ। धर्मले चाहिँ तपाईँ र मेरो पापलाई मेटाउन सक्दैन, तपाईँ र मेरो अधर्मलाई मेटाउन सक्दैन। धर्मले चाहिँ जहिले पनि पापलाई ढाक्ने काम गर्छ। अब सुन्नुहोस्, म तपाईँलाई सफासँग भन्छु, जब पहिलो मानिस आदम र हव्वाले पाप गरे नि, तिनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो अनि तिनीहरूमा पाप आयो, लोभ आयो, डाह आयो, ईर्ष्या आयो, झैझगडा आयो, दुश्मनी आयो, घमण्ड आयो, विभिन्न कुरा मानिसमा आयो। अनि मानिसले नि त्यो कुरालाई ढाक्नको लागि, त्यो पापलाई, त्यो अधर्मलाई ढाक्नको लागि मान्छेले धर्महरू स्थापना गर्यो। त्यसैले धर्मले के गर्छ भनेर भन्दाखेरि पापलाई हटाउन सक्दैन, तर पापलाई ढाक्ने काम गर्छ। धर्मले वास्तवमा ईश्वरलाई भेटाउन सक्दैन, तर धर्मले चाहिँ ईश्वरको खोजी गर्छ। यो सबै धर्म कर्म चाहिँ मान्छेले बनाएको। कारण किन भनेर भन्दाखेरि ईश्वरको खोजीमा। प्रिय मित्र, आज सबै मानिसहरू ईश्वरको खोजीमा छ। तपाईँले हेर्नुहोस् त, कोही मानिसहरू टाढा टाढा हिमाल पहाड पर्वततिर चढिकन ईश्वरको खोजी गरेको छ। कति मान्छेहरू टाढा टाढा यात्रा गरिकन ईश्वरको खोजी गरेको छ। कति मानिसहरू विकासवादमा लागेर त कति मानिसहरू भौतिकवादमा लागेर त कोही कति व्यक्तिहरू तालमा डुबेर मरिराखेको छ ईश्वरको खोजीमा। तर पनि मान्छेले ईश्वरलाई भेटाउन सकेको छैन। तर पनि मान्छेले ईश्वरलाई पाउन सकेको छैन। तर पनि मान्छेले त्यो साँचो शान्ति पाउन सकेको छैन। जब मान्छेले पाप गरे नि, मान्छेले ईश्वरको खोजीमा विभिन्न कुराहरू गर्यो, विभिन्न कुराहरू गर्यो, विभिन्न ठाउँमा विभिन्न धर्महरू स्थापना गर्दै ईश्वरको खोजी गर्यो। तर प्रिय मित्र, मानिसको पाप क्षमा हुन सकेन, मानिसको अधर्म क्षमा हुन सकेन। पहिलो मानिस आदम र हव्वाद्वारा नै पृथ्वीभरि मानिसहरू भरिएको हो। प्रिय मित्र, अहिले मान्छेले तिमी यो जाति भन्छ, तिमी लिम्बू रे, तिमी गुरुङ रे, तिमी मगर रे, तिमी यो रे, यो मान्छेले गराएको जात हो प्रिय मित्र। तर जब परमेश्वरले मानिसलाई बनाउनु भएको थियो, दुईवटा जाति बनाउनु भएको थियो, पुरुष र स्त्री। सबै कुरा मान्छेले गरेको। अनि पहिलो मानिस आदम र हव्वाद्वारा नै संसारभरि मानिसहरू भरिएको। तपाईँ र म पनि प्रिय मित्र पहिलो मानिस आदम र हव्वाको सन्तान हौँ। अनि जब जुन पहिलो मानिस आदम र हव्वाले पाप गरे नि, त्यो पाप चाहिँ सबै मानिसमा सर्दै सर्दै आएको छ। आज जो व्यक्ति साधुको जीवन किन नजियोस्, एकदमै आफूलाई धर्मी व्यक्ति किन नसम्झियोस्, मान्छेले आफूलाई बुद्धिजीवी किन नसम्झियोस्, आज सबै मानिसमा पाप छ। बाइबलले भन्छ सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नदेखि चुकेका छन् भनिकन बाइबलले भन्छ। अब पाप कसरी सर्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। तपाईँले हेर्नुहोस् न, बच्चा जब जन्मिन्छ हेर्नुहोस् त, त्यो बच्चा कि त बाउ जस्तो, कि त आमा जस्तो, कि त बाजे जस्तो, कि त बजै जस्तो, कि त मामा जस्तो हुन्छ। हो, तपाईँलाई थाहा छ? बच्चा जन्मिँदा किन चाहिँ त्यो बच्चा, त्यो नानी, त्यो बाबु किन बाउ जस्तो, किन आमा जस्तो, किन बाजे जस्तो भयो त? कारण किन भयो भन्नुहोस् त, मलाई उत्तर दिनुहोस् त। कारण किन भन्न भन्दाखेरि रगत एउटै भएको कारणले गर्दाखेरि। किन भन्न भन्दाखेरि त्यो नानी बाबुमा, अर्थात् तपाईँको जब छोराछोरी छ नि, त्यो छोराछोरीमा तपाईँको रगत गएको हुन्छ। अनि तपाईँको रगत चाहिँ त्यो छोराछोरीमा भएको कारणले गर्दाखेरि कतिचोटि तपाईँको स्वभाव जस्तै देखिन्छ। तपाईँलाई थाहा छ, यो त बाउ जस्तै छ, यो त टाकटुक आमा जस्तै छ, यसको स्वभाव त बाउको जस्तो छ, यसको स्वभाव त आमाको जस्तो छ भनेर तपाईँले भनेको सुन्नुहुन्छ। त्यो बच्चा कि त बाउ जस्तो, कि त आमा जस्तो, कि त मामा जस्तो, कि त बाजे जस्तो, कि त बजै जस्तो हुन्छ। कारण किन भन्न भन्दाखेरि नि रगत सर्दै सर्दै रगत सर्छ प्रिय मित्र। भनेको त पाप पनि सर्छ। तपाईँले देख्नु भएको छ होला, देख्नु भएको छ अहिले HIV AIDS, cancer, TB, विभिन्न भयङ्कर भयङ्कर रोग तपाईँले देख्नु भएको छ नि। यो रोग भन्दा पनि शक्तिशाली, यो रोग भन्दा पनि अझै खतरनाक एउटा रोग छ प्रिय मित्र। त्यो रोग चाहिँ पाप हो। तपाईँले हेर्नु, सबै रोगको उपचार छ, सबै रोगको उपचार गर्न मिल्छ प्रिय मित्र, तर पापको कुनै पनि उपचार छैन। पाप भनेको यस्तो डरलाग्दो रोग हो नि, यो यस्तरी सर्छ नि, यस्तरी सर्छ नि। जब पहिलो मानिस आदम र हव्वाले पाप गरे नि, पृथ्वीभरिको मानिसमा त्यो पाप सर्दै सर्दै आएको। त्यसैले पाप सर्छ प्रिय मित्र। अघि बिहान पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, यदि त्यो परिवारमा कोही बिरामी हुन्छ भने अरू पनि बिरामी हुन्छ भनिकन। मेरो जीवनमा मैले देखेको छु, मेरो घर नजिकै त्यहाँको एकजना व्यक्ति झुन्डेर मर्नु भएको थियो। उहाँको सन्तानमा अहिले धेरै व्यक्तिहरू कोही झुन्डेर मर्ने, कोही हाम फालेर मर्ने गरिराख्नु भएको छ। कारण किन भन्दा भन्दाखेरि नि श्राप चाहिँ सर्छ, पाप चाहिँ सर्छ। तपाईँले देख्नु भएको होला तपाईँको नजिकमा यदि त्यो परिवारमा यदि कोही सुसाइड गरेर मरेको छ भने नि, झुन्डेर मरेको छ भने त्यो परिवारमा कोही फेरि पछाडि झुन्डेर मरिराखेको हुन्छ। तपाईँले देख्नु भएको होला।
त्यो किन भएको भनेर भन्दाखेरि रोग पनि प्रिय मित्र सर्छ, पाप पनि सर्छ। हो, त्यसरी नै प्रिय मित्र, जब पहिलो मानिस आदम र हव्वाले पाप गरे नि, त्यो पाप चाहिँ रगतद्वारा सबै मानिसमा सर्दै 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 आएको। त्यसैले मान्छेले आफूलाई जति धर्मी सम्झे पनि मान्छेको रगतमा पाप छ। म एकचोटि सिलगढीमा प्रचार गर्दै थिएँ। त्यतिखेर मैले एकजना दाजुलाई सोधेँ, "दाजु, तपाईँ पापी हुनुहुन्छ कि धर्मी हुनुहुन्छ?" दाजुको दुई तिनवटा श्रीमती रहेछ। भन्दै हुनुहुन्थ्यो, "म धर्मी" भनिकन। मान्छेले अहिले कसैले पनि म पापी हुँ भन्न सक्दैन प्रिय मित्र। पाप गरेको हुन्छ, अधर्म गरेको हुन्छ र पनि आफूलाई सम्झिराखेको हुन्छ धर्मी भनिकन। प्रिय मित्र, सबैको रगतमा, स्वभावमा पाप छ। तपाईँले देख्नु भएको छ, जब कति व्यक्तिले के भन्छ भन्दाखेरि सानो बच्चा नि ईश्वरको रूप हुन्छ भनेर भन्छ, ईश्वरको रूप हुन्छ भनिकन। तर प्रिय मित्र, त्यो नानीलाई तपाईँले रिसाउन सिकाउनु पर्दैन। त्यो नानी, 2 वर्षको नानीको दुध नि यदि अरू बच्चाले खान्छ भने यति साह्रो रिसाउँछ प्रिय मित्र। त्यो नानीको एउटा केही कसैले चलाइन्छ भने चम्चा पाए चम्चाले हान्छ, एकदमै रिसाउँछ। अनि त्यो नानीलाई तपाईँले रिसाउनको लागि सिकाउनु भएको हो र? हामीले सिकाउनु पर्दैन प्रिय मित्र। त्यसैले जब पहिलो मानिस आदम र हव्वाले पाप गरे नि, त्यो पाप चाहिँ संसारभरिको मानिसमा त्यो पाप सर्दै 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 आएको। अनि मान्छेले आफ्नो पाप ढाक्नको लागि, त्यो पाप क्षमा गर्नको लागि विभिन्न कुराहरू गर्न लाग्यो प्रिय मित्र। साँडेको बलिदान गर्न लाग्यो, कालो भालेको बलिदान गर्न लाग्यो, परेवा बलिदान गर्न लाग्यो, साँडे बलिदान गर्न लाग्यो। विभिन्न कुराहरू गर्दै आफ्नो पापलाई क्षमा गर्ने कुरातिर गयो, तर पनि मानिसको पाप क्षमा हुन सकेन। किन भन्दाखेरि मानिसको पाप चाहिँ रगतमा भएको कारणले गर्दाखेरि रगतै बग्नु पर्थ्यो। त्यसैले प्रिय मित्र, मान्छेले साँडेको रगत, थुमाको रगत है, कालो भालेको रगत बगाउन लाग्यो। तर पनि बाइबलले के भन्छ भन्दाखेरि थुमाको रगतले, साँडेको रगतले मानिसको पाप हरण हुन सकेन भनेर बाइबलले भन्छ। त्यसैले प्रिय मित्र, तपाईँ र मेरो पापको कारणले गर्दा, तपाईँ र मेरो पापले चाहिँ तपाईँ र मलाई परमेश्वरदेखि अलग गरेको थियो। पापी मान्छे कहाँ जान्छ भन्नुहोस् त? स्वर्ग जान्छ कि नरक जान्छ? सबैले भन्नुहोस् त, पछाडिको दिदीबहिनीहरूले, पापी मान्छे कता जान्छ होला? स्वर्ग जान्छ कि नर्क जान्छ होला? हजुर? त्यसैले बाइबलले के भन्छ भन्दाखेरि नि, सबै मानिसले पाप गरेका छन्। हामी सबैमा पाप थियो प्रिय मित्र। अनि त्यो पापले चाहिँ हामीलाई परमेश्वरदेखि अलग गरेको थियो। त्यो पापले चाहिँ हामीलाई परमेश्वरदेखि टाढा गरेको थियो। त्यो पापले चाहिँ हामीलाई परमेश्वरबाट चाहिँ बिरानो बनाइदिएको थियो। तर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो र आफ्नो पुत्र येशू ख्रीष्टलाई तपाईँ र मेरो लागि उहाँले दिनुभएको। र येशू ख्रीष्टले संसारमा हुँदाखेरि उहाँले अचम्मको काम गर्नुभयो। अन्धालाई आँखा देख्ने गराउनुभयो, लङ्गडोलाई हिँड्ने गराउनुभयो, मुर्दालाई जीवित पार्नुभयो, कोढीलाई शुद्ध पार्नुभयो। र उहाँले मानिसहरूलाई सिकाउनुभयो, तिमीहरू चाहिँ स्वर्गबाट आएको हो, तिमीहरूको घर चाहिँ स्वर्ग हो। उहाँले पाप र धार्मिकताको कुरा गर्नुभयो, उहाँले जीवन र मृत्युको कुरा गर्नुभयो, उहाँले आशिष र श्रापको कुरा गर्नुभयो। अनि तपाईँले देख्नुहुन्छ होला, येशू ख्रीष्ट काठमा झुन्डेको, उहाँको हातमा काँटी ठोकेको, पाउमा काँटी ठोकेको कतिजनाले देख्नु भएको छ? पछाडितिर देख्नु भएको छ? येशू ख्रीष्टको हातमा काँटी ठोकिएको, पाउमा काँटी ठोकिएको। किन उहाँको हातमा काँटी ठोकियो? किन उहाँको पाउमा काँटी ठोकियो? किन उहाँले चाहिँ त्यो काठमा झुन्डिकन रगत बगाउनु पर्यो? आज धेरै मान्छेले यो कुरालाई बुझ्न सकेको छैन। तर प्रिय मित्र, उहाँले काठमा बगाउनु भएको, किन उहाँले रगत बगाउनु भयो भनेर भन्दाखेरि तपाईँ र मेरो पाप क्षमा हुनु पर्थ्यो। त्यो पाप क्षमा हुनको लागि रगत बग्नु पर्थ्यो। त्यो रगत निष्खोट र पवित्र हुनु पर्थ्यो। त्यसैले येशू ख्रीष्ट तपाईँ र मेरो लागि काठमा झुन्डिनु भयो। उहाँको हातबाट, पाउबाट, कोखाबाट रगत बगेको थियो। त्यो बगेको रगतले मात्रै तपाईँको पाप, मेरो पाप, यो संसारमा भएको सबै मानिसको पाप क्षमा हुन सक्छ। बोकाको रगतले, साँडेको रगतले, थुमाको रगतले तपाईँ र मेरो पाप क्षमा हुन सक्दैन र सक्दैन थियो। त्यसैले येशू ख्रीष्ट, त्यसैले परमेश्वर मानिस बनेर यस संसारमा आउनुभयो। उहाँ काठमा झुन्डिनु भयो, तपाईँ र मेरो लागि रगत बहाउनु भयो। आज जो व्यक्तिले भन्छ, "प्रभु, म पापी छु, प्रभु, म अधर्मी छु, मेरो पापलाई क्षमा गर्नुहोस्" भनिकन आज जो व्यक्ति येशूको चरणमा आउँछ नि, त्यो व्यक्तिलाई परमेश्वरले क्षमा गर्नुहुनेछ।
त्यो व्यक्तिको पापलाई येशू ख्रीष्टले आफ्नो रगतले धुनुहुनेछ र हिउँ जस्तै सेतो बनाउनुहुनेछ। परमेश्वरको वचनले भन्छ, आऊ हामी छलफल गरौँ। यदि तिमीहरूको पाप सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, राता, निला, गाढा रङका भए तापनि ती ऊन जस्तै सेता हुनेछन् भनिकन परमप्रभु परमेश्वरले भन्नुभएको छ। त्यसैले प्रिय मित्र, पापी मान्छे कहिले पनि स्वर्ग जान सक्दैन। त्यसैले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँ चाहिँ तपाईँ र मेरो लागि काठमा झुन्डिनुभयो, रगत बहाउनुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ जीवित हुनुभयो। संसारको इतिहासमा नि प्रिय मित्र, मरेर जीवित हुने एकजना मात्र व्यक्ति छ, त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज संसारमा धेरै ठुला ठुला व्यक्तिहरू आए, तर कोही पनि व्यक्ति जीवित माथि उक्लन सकेन। तर येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित हुनुभयो र उहाँ चाहिँ जिउँदो स्वर्ग जानुभयो। त्यसैले प्रिय मित्र, जो व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्छ नि, जो व्यक्तिले येशू ख्रीष्टलाई ग्रहण गर्छ, त्यो व्यक्तिको पाप र अधर्म क्षमा हुन्छ र त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले अनन्त जीवन दिनुहुनेछ। त्यो व्यक्तिलाई परमेश्वरले मुक्ति दिनुहुनेछ। त्यो व्यक्तिलाई परमेश्वरले मोक्ष दिनुहुनेछ। आज।